नमस्कार, छ प्रश्नमा स्वागत छ। सधैँको शनिबार जस्तै आजको शनिबार पनि एकजना विशेष अतिथि लिएर हामी आएका छौँ र आजको हाम्रो अतिथि साङ्गीतिक क्षेत्रबाट हुनुहुन्छ। लोक गायन क्षेत्रमा आफ्नो विशिष्ट पहिचान बनाएकी गायिका कोमल ओलीलाई आज हामीले निम्ताएका छौँ। उहाँभित्र त्यो युवा जोस, युवा जागर र युवा गायन क्षमता हामी अहिले पनि देख्न पाउँछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। कोमलजी, स्वागत छ प्रोग्राममा।
धन्यवाद तपाईलाई र हाम्रो 6 प्रश्न हेरिरहनुभएका न्युज 24 को यो लोकप्रिय कार्यक्रम हेरिरहनुभएका समस्त मेरा दर्शकहरू, आफन्तहरू, मेरा शुभचिन्तकहरू, मेरा प्रशंसकहरू, मेरा साथीहरू, देश विदेशमा हेरिरहनुहुने तपाईँहरू सबैजनालाई मेरो हार्दिक नमस्कार। Very good morning.
सबैलाई भन्नु भने कोही नछुट्युन्, कोही नदोहोरिउन् भनेर क्या?
किनभने मेरो लागि सबै सबै होइन, दर्शक, श्रोता, आफन्त, शुभचिन्तक सबै मेरो लागि देवता हुनुहुन्छ। त्यसकारणले उहाँहरूलाई यसरी टेलिभिजनबाट अगाडि नजिकबाट भेट्न पाएँ होइन, टेलिभिजन सेटमा घर घरमा पुगेको छु होला अहिले, त्यसकारणले यो अवसर गुमाउन चाहन्न।
अनि केमा व्यस्त हुनुहुन्छ अहिले पछिल्लो समय?
गीत सङ्गीतमै हो, आफ्नै काममा हो। अरू केही सोसियल कामहरू त हुन्छन् नै, एभ्री डे जस्तो हुने होइन, विभिन्न कार्यक्रमहरू हुन्छन्। अरू चाहिँ रेकर्डिङ, गीत गाउन जाने, सभा समारोहहरूमा जाने, विभिन्न स्थानहरूमा जाने। अस्ति मात्रै सिन्धुपाल्चोकको पिस्करमा गयौँ, त्यहाँ स्कुलहरू निर्माण भइरहेको, त्यहाँको बालबालिकाहरूसँग भेटेर आएँ। अनि 2 दिन अगाडि चाहिँ we will राइजको एउटा कार्यक्रम थियो, माउन्ट एभरेस्टसम्म पुगेकाहरूलाई हामीले सम्मान गऱ्यौँ। अनि त्यसपछि रेकर्डिङ गरिरहेको छु प्रत्येक दिन जस्तो, कतै कतै कार्यक्रममा गीत गाउन गइरहेको छु, त्यस्तै हो।
भनेपछि सामाजिक कार्य र गायनलाई सँगसँगै अगाडि बढाइरहनु भएको छ।
सँगसँगै छ।
तपाईँको बाल्यकालदेखि सुरु गरौँ है त कुराकानी। जस्तै तपाईँ चाहिँ प्राय चञ्चले रमाइलो गर्नुपर्ने गायिकाको रूपमा चिनिनुहुन्छ विशेष गरी, र तपाईँको परिवारमा पनि तपाईँलाई चाहिँ नि कुतुर्की भनेर जिस्काउने बानी रहेछ भन्नुहुँदो रहेछ परिवारले।
होइन, सानो हुँदाखेरि
अनि तपाईँको सानैदेखि त्यस्तै चञ्चले?
होइन, सानो हुँदाखेरि मेरो कपाल अलिक कर्ली कर्ली थियो, त्यस कारण मेरो साथीहरूले मलाई त्यस्तो त्यो नामले पुकार्थे होइन, कुथुर्की भनेपछि म पिट्न गइहाल्ने कि होइन, त्यस कारण त्यो हो सानो हुँदाखेरि। अनि सानो हुँदाखेरि म मेहनती पनि थिएँ, परिश्रमी पनि थिएँ, खुब मेहनत गर्थेँ, खेलकुदमा थिएँ, गायनमा थिएँ, पढ्नेमा थिएँ। स्कुलमा एकदमै फर्स्ट डिभिजन डिस्टिङसन ल्याउने त होइन, तर एकदमै पछाडि पनि थिइनँ। अनि सरहरूको प्रिय स्टुडेन्ट हुँ, साथीहरूको बेस्ट फ्रेन्ड हुँ होइन। अनि त्यसपछि हामी ग्रुप ग्रुपमा चाहिँ एकदम थिएँ। क्लासमा म जब स्कुल सुरुवात गरेँ त्यो बेलादेखि सधैँ प्रार्थना सभा गराउँथेँ। म स्कुलको क्याप्टेन हुँ, क्लासको मोनिटर हुँ होइन। त्यस कारण तर साथीहरूसँग पनि म त्यत्तिकै प्रिय थिएँ। अनि अलिअलि अब बच्चामा हुँदाखेरि त होइन खेल्न मन पराउने
भनेपछि बाल्यकालदेखि नै तपाईँ एकदम फरवार्ड
एकदमै थिएँ होला।
एक्टिभ हुनुहुन्छ।
अहिले सम्झिँदाखेरि चाहिँ अहिलेको भन्दा त्यो बेलाको समय चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण। अनि म सम्झेर आफै कहिलेकाहीँ घरमा बसिरहेको बेला सम्झेर म आफै हाँस्छु के, आफ्नै एक्टिभिटिजहरू सम्झेर, विगतलाई सम्झेर होइन, त्यस्तो रमाइलो थियो।
जस्तै अब तिजको बेलामा चाहिँ विशेष गरी तपाईँको नयाँ नयाँ उपहार दर्शक श्रोताहरूले पाउनुहुन्छ होइन। महादेवसँग चाहिँ तपाईँले गीतको मार्फतबाट, माध्यमबाट केही न केही वरदान मागिरहनु भएको हुन्छ प्रायः जसो, र यसपटक चाहिँ के माग्ने योजना छ?
तिज त अब दिदीबहिनीहरूको लागि, महिलाको लागि हाम्रो धर्मशास्त्र, हाम्रो सनातनदेखि चलिआएको एउटा संस्कार हो, पर्व हो होइन। त्यस कारणले यसमा त अब म त्यसमा गायिका हुँ। अनि यसै त सबैजना दिदीबहिनीहरूले देवाधिदेव महादेवको पूजा गर्नुहुन्छ, व्रत बस्नुहुन्छ, पानी पनि नखाएर। भनेपछि त म त झन् गायिका हुँ, मैले त एल्बम गर्नु पर्यो ती शिवजीको लागि पनि होइन। अनि ती दिदीबहिनीहरू जो चाहिँ नि व्रत बस्नु भएको हुन्छ, जसले चाहिँ एकदमै परिवारको लागि, ती युवतीहरू जसले राम्रो श्रीमानको लागि व्रत बस्छन्, ती युवतीहरूलाई त नचाउने मेरो कर्तव्य भयो नि त फेरि होइन। त्यसैले सङ्गीतको तर्फबाट मैले सेवा गर्नु पर्यो। अब त्यसमा चाहिँ महादेव बिना त मेरो गीतै हुन सक्दैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो वर्ष चाहिँ मेरो पोहोर साल चाहिँ त्यस्तो डान्सिङ नम्बरको गीत निकालिनँ, किनभने चाहिँ पोहोर साल चाहिँ भूकम्पले गर्दाखेरि अलिकति देशमा सबै मान्छेहरूमा दुःख थियो। हुन त त्यो दुःख अहिले पनि हट्या छैन होइन, कसैले पनि खासै केही त्यस्तो पाउन सक्नु भएको छैन जति पाउनुपर्ने सुविधा। र पनि अब हामीले जीवन त निर्वाह गर्नै पर्छ। नाच्ने गाउने भनेको चाहिँ त्यसले चाहिँ मान्छेको मन भर्छ, भित्रको दुःख वेदना बाहिर निकाल्छ। त्यस कारणले सङ्गीतले मान्छेलाई चाहिँ खुसी दिन्छ होइन। त्यस कारणले पनि अब यो वर्ष चाहिँ पशुपति शर्माले मेरो लागि एकदम राम्रो एउटा गीत गर्दैछन्। अनि पशुपति शर्माको यसचोटि दिदी ल हामी दुई भाइ बहिनीको एउटा गरौँ भनेर मलाई पनि इच्छा थियो पशुपतिसँग गीत गाउने। त्यो मौका चाहिँ फर्स्ट टाइम जुरेको छ, त्यो पनि तिजमा महादेवले।
के छ शिवसँग के माग्दै हुनुहुन्छ?
एक टुक्रा मात्रै सुनाउँछु, सबै सुनाएपछि मेरो गीतको सबै जान्छ फेरि होइन। तर यो होइन, त्यो म चाहिँ फ्ल्यासको एकदमै फाल्न खोजिरहेको छु कि एकैचोटि मान्छेले सबैले सोच भनेर।
गीतको मर्म
तर आज यो पनि मेरो लागि ठुलो अवसर हो कि मैले यो टेलिभिजनबाट अहिले सुनाउँदैछु, सबैले सुन्नुहुन्छ होला, अनि त्यसकारण उहाँले थाहा पनि पाउनुहुन्छ होला।
प्रतिक्रिया पनि जनाउनु हुनेछ तपाईँको गीतप्रति।
साँच्चै भन्दा उमेरले त काट्या छैन नेटो, पहिला जान्छु भन्दा पनि पाइन सक्षम केटो, गोजीमा गाँठ मनभित्र भएको एउटै पाइन, तर पनि यो कोमलले कति हरेस खाइन। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, मेरो लास्टै चोटि हो।
धेरै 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 धन्यवाद, धेरै राम्रो गीत रहेछ तपाईँको। भनेपछि अब यसले त लास्टचोटि भन्नुभयो गीतबाट होइन, अब भनेपछि त्यो इन्ड त अब विवाह भएपछि नै हुन्छ नि होइन?
अब यो वर्ष
भनेपछि बिहेको सम्भावना चाहिँ के छ त?
अब हेरौँ देवाधिदेव महादेवले कतिको संयोग जुराइदिनुहुन्छ होइन। हामीले बिहा गर्छौँ बिहा गर्छौँ भनेर हुने होइन, संयोग मिल्नु पर्यो, लगन जुर्नु पर्यो, भगवानले सबै कुरा पठाइदिन पर्यो। मेरो गीतले त भनिसक्यो होइन।
भनेपछि गीतको भाव अनुसार त
यो चाहिँ अब शिवजीलाई च्यालेन्ज हो यो वर्ष अब होइन, यही नै मेरो लास्ट चोटि हो। अब यस वर्ष चाहिँ पोइ चाहियो भनेर म शिवजीलाई कहिल्यै भन्दिनँ भन्नु नि।
कहिले अनुरोध गर्नुहुन्न तपाईँले? भनेपछि त्यो चाहिँ त्यति बेला मात्र सम्भव हुन्छ जब तपाईँले पाउनुहुन्छ श्रीमान। भनेपछि यो वर्ष चाहिँ कतिको आशावादी हुन सक्छन् तपाईँका फ्यानहरू?
आशावादी रहनुहोस्, जीवन भनेको आशाले नै जिउने हो, निराशावादी हुन जरुरी छैन। तर मेरा फ्यानहरूलाई भन्दैछु, अनि म चाहिँ त्यति आशावादी छैन, किनभने
भनेपछि महादेवलाई भनिदिनु मात्रै भएको
होइन, महादेवलाई भनेको छु, जिम्मा दिएको छु होइन, त्यस्तो जुर्न पनि सक्छ, संयोग मिल्यो भने जरुर हुन्छ। र यो गीत मेरो पोइ चाहियो भनेर गीत गाउने देवाधिदेव महादेवलाई प्रार्थना गरे चाहिँ यो अन्तिमचोटि हो।
भनेपछि अन्तिमचोटि चाहिँ रहेछ, तर आफ्नै विवाह यही वर्ष गर्छु भन्ने कुरामा तपाईँ आफै चाहिँ विश्वस्त हुनुहुन्न। त्यसो भए
अब त्यो तुरुन्त तुरुन्तै क्लिक हुने कुरा हो कि होइन, त्यस कारणले हुन पनि सक्छ
इमिडिएटली हुन पनि सक्छ, टाइम लाग्न पनि सक्छ।
अवश्य पनि।
तर के लाग्छ तपाईँलाई कहिलेसम्म होला?
अब यही त अब टेलिभिजनमा अहिले त भन्न सक्दिनँ ग्यारेन्टी गरेर होइन, अनि हेरौँ।
तर तपाईँकै विशेष गरी विवाहकै चर्चा परिचर्चा हुने गर्छ होइन, तपाईँको चाहना चाहिँ नि कस्तो जीवनसाथी होस् भन्ने छ गीतकै माध्यमबाट अझ विशेष गरी मिल्छ भने?
यस्तो केटो चाहिएको हो जे भन्यो त्यही मान्ने, यस्तो केटो चाहिएको हो जे भन्यो त्यही मान्ने, नारीलाई हेप्ने होइन सम्मान गर्न जान्ने, त्यस्तो केटा पाएदेखि नामै लेखाइदिन्थे, नारी कस्ती महान हुन्छ भन्ने देखाइदिन्थे, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो।
त्यही गीतकै कुरो चाहिँ भनेपछि जे भन्यो त्यही मान्ने खालको केटो चाहियो।
हुनुपर्छ नि त, नारीहरूलाई धेरै दुःख छ होइन, सम्मान गरिँदैन, माया गरिँदैन, त्यस कारणले गर्दाखेरि अब नारीहरूले चाहिँ जहिले पनि परिवारलाई सोध्छन्, हेर्छन्। त्यस कारणले त्यस्तो केटी त्यस्तो जे भने पनि मान्ने, दुईजनाको वेभलेन्थ मिल्ने अनि दुवैजनाको भावना मिल्ने, एकअर्कालाई रेस्पेक्ट सम्मान गर्ने, त हरेक महिलालाई त्यस्तो नारी चाहिन्छ, पुरुष चाहिन्छ र हरेक पुरुषलाई त्यस्तो नारी चाहिन्छ।
भनेपछि सहकार्य गर्ने खालको चाहियो, जे भएर त्यही मान्ने भन्नाले नेगेटिभ कुरो मान्ने होइन कि सहकार्य गर्ने खालको चाहियो।
सहकार्य गर्ने होइन, सकारात्मक कुरामा भने हो।
जस्तै तपाईँको धेरै गीतहरू चर्चा परिचर्चामा छन् होइन, अब त्योमध्ये तपाईँको सबैभन्दा फेभरेट, धेरै जस्तै फ्यानहरूले, दर्शकहरूले, श्रोताहरूले रुचाउने, तपाईँलाई गाउन लाउने गीत चाहिँ कुन हो सबैभन्दा धेरै?
कालो टोपी कालै छ कोटा, नबोले नि हाँसिदेऊ के भो त, लरी लरी लै लरी लरी लै, यो जोबन तिमलाई हो सधैँभरिलाई, यो जोबन तिमलाई हो सधैँभरिलाई। हे तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तानेरी मलाई हेऱ्यौ मजाले, उसले भन्यो ए कोमल गाजले म त मरे लाजले। 20-22 गइसक्यो उमेर, फेरि बैंस आउँदैन घुमेर, बिहे भा छैन कसले मलाई लाने हो थाहा छैन, अहिलेसम्म कोही पनि माग्न छैन। तिजैमा व्रत बसी पूजा गरे भगवान, तिजैमा व्रत बसी पूजा गरे भगवान, आश गर्छु अब त बनोस् मेरो काम। सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, सधैँभरि माइती घरमा बस्ने मलाई मन छैन, अहिलेकै सालमा पोइल जान पाम, पोइल जान पाम शिव पोइल जान पाम, पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम, हे पोइ पाइयोस् भनेर जप्छु तिम्रै नाम। कसलाई के भन्नु र खोइ खोइ, आ मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही, त्यतिको मर्द भेटिएन कोही।
भनेपछि मर्द
समष्टिमा यति गीतहरू हो, मलाई धेरै धेरै गाउन पर्ने स्टेजमा होइन। हुन त धेरै गीत छन्, अहिले मेरा नयाँ गीतहरू छन्, जवानी बढ्यो छन् चञ्चल भयो मन, त्यो पनि आएको छ। अहिले बिल्कुल नयाँ गीत भर्खर मेरो नयाँ एल्बमको लागि रेकर्ड भएको छ।
भनेपछि गोजीमा आँट भएकोलाई चाहिँ धेरैजसो दर्शक श्रोताहरूले अनुरोध गर्नुहुन्छ।
होइन, यो चाहिँ जरुरी छ, जरुरी छ।
हामी कुराकानी जोड्नेछौँ, ब्रेकको पालो भएको छ अरे, ब्रेकपछि हामी पुनः कुराकानी जोड्नेछौँ। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ लोकगायिका कोमल वली। उहाँसँग कुराकानी र उहाँको गीत सङ्गीत हामीले सुनिरहेका छौँ। यो क्रम जारी छ, यसलाई भने ब्रेकको पालो। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ लोकगायिका कोमल वली। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। अनि पछिल्लो समय विदेशका कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा चाहिँ कतिको व्यस्त हुने गर्नुभएको छ आजकल?
व्यस्तै छु। यो गएको तिजदेखि नै लगभग लगभग विभिन्न कार्यक्रमहरूमा सरिक भइरहेको छु। लगतै केही समय अगाडि अफ्रिका पनि गएको थिएँ, नाइजेरिया, त्यसपछि चाहिँ रसियाको कार्यक्रममा गएँ। अब चाँडै मलेसिया जाँदैछु, त्यसपछि अस्ट्रेलिया जाँदैछु अगस्तमा, त्यसपछि फेरि अगस्तमै लास्टमा चाहिँ क्यानाडा जाँदैछु। त्यस कारणले क्यानाडा मेरो लगभग एक महिनाको सो छ। त्यस कारणले गर्दाखेरि गइरहेको छु बेला बेलामा, मेरा दर्शक श्रोताहरूको माया होइन।
भनेपछि साङ्गीतिक भनेपछि देश विदेशबाट मा पनि गएर कार्यक्रमहरूबाट मनोरञ्जन दिइरहनु भएको छ दर्शक श्रोताहरूलाई।
अनि देशमा त धेरै जान्छु अझ, हुन त मान्छेहरूले मलाई चाहिँ
अनि अस्ति एउटा कार्यक्रमको पनि मलाई तपाईँलाई जिज्ञासा राख्न मन लाग्यो। एउटा प्रोग्राममा चाहिँ नि मयुरले मन्त्रीज्यूलाई चाहिँ फुल दिएर तपाईँलाई चाहिँ नि पात दिएपछि तपाईँले निकै दुखेसो गर्नुभएको रहेछ। अब किन यस्तो दुखेसो? तपाईँलाई चाहिँ फुलै दिनुपर्ने हो कि के हो सबैले?
हो, दोहोरी गीत प्रतिष्ठानको कार्यक्रममा होइन, मयुर आएर चाहिँ मन्त्रीज्यूलाई फुल दियो, मलाई चाहिँ पात दियो। अनि म पनि त्यही उसमै बसिरहेको थिएँ होइन, फुल दिनुपर्ने त मलाई हो नि होइन, मन्त्रीज्यूलाई बरु पात दिए पनि केही छैन। त्यस कारणले मैले चाहिँ मन्त्रीज्यूलाई चाहिँ फुल दियो, मलाई पात दियो, के कारणले होला, किनभने म फुल जस्तो छु र पनि मलाई फुल दिएन। मन्त्रीज्यूलाई त्यस्तो राम्रो देख्ने भनेर मैले मन्त्रीज्यूलाई यसो छेड हानेर होइन जिस्काएको मात्रै हो।
अनि मन्त्रीजीसँग डुएट एल्बम पनि निकाल्ने चाहना पनि व्यक्त गर्नुभएको रहेछ।
हो, मन्त्रीजीले पनि, हाम्रो सञ्चार मन्त्रीजीको कुरा हो यो, सञ्चार मन्त्रीजीले पनि एकदम राम्रो गीत गाउनु भएको थियो। अनि उहाँले गीतै गाएर कार्यक्रम उद्घाटन गर्नुभयो। मलाई लागेको थिएन कि उहाँलाई त्यस्तो गीत गाउन आउँछ भनेर। त्यसपछि उहाँलाई चाहिँ मैले गीतैमा फेरि दोहोरीमा मैले उहाँलाई प्रश्न गरेर गीत गाउने रेकर्ड गर्ने प्रस्ताव राखेँ। त्यसपछि फेरि भेटघाट भएको छैन।
जस्तै राजनीति भन्ने फिल्म पनि खेल्नुभयो, तपाईँ आफै चाहिँ नि राजनीतितिर कतिको इन्ट्रेस्टेड हुनुहुन्छ, कतिको झुकाव छ?
हो, खेले। ठिकै छ राजनीतिमा। अब राजनीतिमा आएपछि चाहिँ देशमा केही परिवर्तन गर्न सकिने रहेछ जस्तो मलाई लागिरहेछ होइन, त्यस कारणले सोचिरहेको छु अब राजनीतिमा पनि आउँ र के के समाज सेवाहरू पनि गर्दै गरौँ, मिल्यो भने राजनीतिमा आउँ र त्यसपछि चाहिँ केही देशको सेवा गर्न अलि प्रत्यक्ष रूपले गर्न सकिन्छ कि भन्ने लाग्छ।
तर अब आबद्धता एउटा राजनीतिक पार्टीसँग आबद्ध हुनु पर्यो नि,
किन त्यही भएर अहिले गायिका छु, म सबैको साझा गायिका हुँ। राजनीतिक पार्टीको एउटा सदस्यता लिनासाथ म एउटै पार्टीको लिडर हुन पुग्छु अथवा त्यहाँको कार्यकर्ता हुन पुग्छु। त्यस कारणले अरू पार्टीका कार्यकर्ताहरूले मेरो गीतहरू मन नपराउन सक्नुहुन्छ। त्यस कारणले म अहिले चाहिँ साझा मञ्च हुँ, सबैको म सम्पत्ति हुँ र साझा देशको म व्यक्ति हुँ, म अहिले जनता हुँ। त्यस कारणले गर्दाखेरि त्यही भएर म चाहिँ प्रत्यक्ष राजनीतिमा कसैको सदस्यता लिएकी छैन आजको दिनसम्म।
भनेपछि राजनीति गर्न मन छ तर कसैको झन्डा मुनि चाहिँ बसिहाल्न मन छैन, टिका लाउन मन छैन कसैको पनि।
मन छैन, मन छैन,
जस्तै फेरि पनि तपाईँको बिहेकै प्रसङ्ग जोडौँ होइन, तपाईँ धेरै जसो चाहिँ के देखिन्छ भने सेलिब्रेटीहरूले आफ्नो त्यो क्रेज घट्छ, फ्यान फलोइङ घट्छ भनेर बिहे गर्दैनन्। तपाईँको मामलामा चाहिँ नि तपाईँ यो कुरामा कतिको विश्वस्त हुनुहुन्छ? तपाईँ त्यही भएर चाहिँ नि बिहेलाई पन्छाउँदै पन्छाउँदै लानुभएको हो या अन्य कुनै कारण?
हुनै सक्दैन। सुरुमा अब म यहाँसम्म आउनुको लागि मेरो आफ्नै मेहनत परिश्रम हो। त्यस कारणले मैले धेरै मेहनत गर्नु पर्यो। जब म थाहा पाउने भएँ, थाहा पाउने भएदेखि नै मैले मेहनत गर्दै गर्दै आएँ। त्यसैले म आजसम्म छु। र जसले मेहनत गर्छ त्यो मान्छेलाई, जसले आफ्नो भविष्य आफ्नो करियर हेर्छ त्यो मान्छे जहिले पनि अगाडि मात्रै जान्छ, दायाँ बायाँ कुराहरू सोच्दैन। बिहा गर्ने जीवन बिताउने भनेको चाहिँ अलिकति मान्छेलाई आफ्नो सोचाइ अनुसार हो। त्यसकारण मैले खासै त्यो कुरातिर मैले ध्यानै नदिएकै हो। र अब धेरै मान्छेहरूलाई मैले आफै मन पराउँथेँ होइन, मन पराउँछु, धेरै मान्छेहरूले मलाई मन पराउँथे, मन पराउँछन्। त्यस कारणले तर बिहे भन्ने कुरा चाहिँ नि प्रायोरिटीमा नराखेपछि त्यो मात्रै जिन्दगी होइन, अरू धेरै कुराहरू छन् हामीले जुन गर्न पर्ने, सत्कर्म गर्नुपर्ने, सेवा गर्नुपर्ने, मानव भएर जन्मिसकेपछि निर्वाह गर्नुपर्ने हाम्रा दायित्वहरू धेरै छन्। त्यस कारणले गर्दाखेरि क्रेज घट्छ भनेर होइन, त्यो पनि एउटा परिवारको स्टेप बाई स्टेप मान्छेको जीवनमा आउने कुराहरू हुन्। त्यो आएको चाहिँ मलाई नराम्रो लाग्दैन। म विवाहको विरोधी होइन, गर्नु हुँदैन भन्ने छैन, तर पनि म ठाउँ ठाउँ गएको बेला दिदीबहिनीलाई चाहिँ भन्छु, सक्षम भएर स्वाभिमानी भएर आफूले पनि आफ्नो जीवन धान्न सक्ने भएर अनि बल्ल बिहे गर्नुहोस् चाहिँ भन्छु।
त्यसो तपाईँको गीत चाहिँ धेरै जसो त्यही लक्षित देखिन्छ नि त, फेरि बिहे गरौँ, बिहे गर्न पाऊँ, हे प्रभु हे भगवान् भन्ने खालको।
त्यो त तिजमा हो सबै, म आफ्नो मात्रै हेर्दिनँ। संयोग मसँग गीत मिल्यो, म विवाह अविवाहिता हुँ, त्यस कारणले मसँग कुरा मिल्यो, मैले बिहा गरेको छैन र। तर हरेक युवतीको चाहिँ नि चाहना भनेको राम्रो घर, राम्रो श्रीमान, राम्रो वर होइन, राम्रो जीवन साथी होस् भन्ने हुन्छ। त्यस कारणले यो तिजको प्रसङ्गमा मात्रै हो।
जस्तो तपाईँको चाहिँ नि गीत जस्तै बाझो खेतमा पहिलोचोटि
फिल्ममा गाएको गीत चलचित्र माइलीमा शम्भुजित बास्कोटाजीको सङ्गीतमा,
ल त्यो गीतले पनि एकचोटि फेरि तपाईँको त्यो पुरानो यादलाई ताजा गरिदिनुहोस् न एकचोटि तपाईँ।
तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लौ न नि बेमानी किन, बाझो खेतमा छड्के सलाम छ दर्शकलाई पहिलो भेटमा, बाझो खेतमा छड्के सलाम छ दर्शकलाई छ प्रश्नमा।
धेरै धन्यवाद, धेरै धन्यवाद। अनि तपाईँले अब यो लोकगीत सङ्गीतको पछिल्लो अवस्था चाहिँ कस्तो देख्नुभएको छ? कतिको दर्शकहरूले चाहिँ नि माया गर्छन् धेरै?
एकदमै राम्रो छ, ग्रान्ड। सबैभन्दा धेरै माया गर्ने हाम्रो नेपाली जनताले, दाजुभाइ दिदीबहिनी बुवा आमा सबैले माया गर्ने भनेको नेपाली लोकगीतलाई हो। हुन त सङ्गीत आफैमा कुनै नराम्रो छैन, हरेक विधा त्यत्तिकै स्तरीय छ।
त्यत्तिकै मनोरञ्जनात्मक छ, त्यति शान्ति र मनोरञ्जन प्रदान गर्छ। त्यस कारणले मान्छेले भात खाएर मात्र हुँदैन, पेट भरिँदैन, हरेक कुराले मान्छेको मनलाई भर्नुपर्ने हुन्छ। सङ्गीतले मान्छेको मनलाई कलरफुल बनाइदिन्छ के, जीवन्तता बनाइदिन्छ हैन। त्यस कारणले गर्दा हरेक सङ्गीतका विधाहरू राम्रा छन्, तर मलाई लाग्छ अधिकांश लोकप्रिय नेपालको आफ्नै लोकगीतको धेरै महत्त्व छ। किनभने चाहिँ लाखौँ लाख मान्छेहरू कार्यक्रमहरूमा सहभागी हुनुहुन्छ, सुन्नुहुन्छ र त कलाकारहरूले प्रत्येक दिन करिब करिब 10वटा जति एल्बम रिलिज हुन्छ। हेर्नुहोस्, 10वटा जति गीत हरेक दिन रिलिज भइराखेका छन् कि। त्यस कारणले गर्दाखेरि अब त आजभोलि त अझ धेरै बढ्न लागिसक्यो, तिजले गर्दा आउन लाग्यो। त्यस कारणले गर्दाखेरि लोकगीतको त कुनै त्यसमा दुविधा र दुई मतै छैन, यसमा लोकप्रिय कतिको होला भन्ने कुरामा चाहिँ नेपालको परिप्रेक्ष्यमा।
अनि तपाईँले चाहिँ लोक गायक गायिकाहरूलाई चाहिँ नि विशेष गरी लोकगीत सङ्गीतमा लाग्नेहरूलाई चाहिँ नि सरकारी तवरबाट सुटेड बुटेडहरूलाई चाहिँ कलाकार मान्ने, उहाँहरू चाहिँ नमान्ने भनेर एक ठाउँमा तपाईँले विभेद गरिए जस्तो कुरो गर्नुभएको रहेछ।
हो, म त आज पनि अहिले पनि यो हाम्रो न्युज 24 को लोकप्रिय कार्यक्रमबाट भन्छु, लोकगीतका कलाकारहरूलाई अहिले पनि त्यस्तो सम्मान दिइँदैन, दिइएको छैन र दिने वातावरण सिर्जना गरिएको पनि छैन।
कुन छ
यसको चाहिँ म ठाउँ ठाउँमा गएर बोल्ने नै गरेको छु र यो चाहिँ सरकारी स्तरबाट विशेष खालको लोकगीतमा काम गर्नेहरूलाई चाहिँ रोजगारीमूलक काम दिनै पर्छ, ताकि उनीहरूले गीत मात्र सिर्जना गर्न सकुन्, तब मात्रै प्रतिभाको कदर र तब मात्रै संरक्षण हुन सक्छ जस्तो मलाई लाग्छ कि। त्यस कारणले गर्दाखेरि
भनेपछि लोकगीत सङ्गीत दर्शक श्रोतामा चाहिँ धेरै पपुलर छ, तर सरकारी स्तरबाट चाहिँ नि अलिकति हेपिया जस्तो, अलिकति हेला गरे जस्तो महसुस तपाईँलाई भइरहेछ।
भएको छैन। धेरै होइन, पक्षपातपूर्ण व्यवहारै छ। संस्कृति मन्त्रालयले पक्षपातपूर्ण व्यवहार गरेकै छ।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, त्यसैले अन्त्यमा एउटा तपाईँको सुमधुर गीत किन पुनः दर्शक श्रोताहरूलाई सुनाइदिएर कार्यक्रमबाट चाहिँ नि बिदा लिने अनुमति चाहन्छु।
मेरो यो सबैभन्दा पछाडि रेकर्ड भएको गीत हो, करण न्यौपानेको शब्द सङ्गीतमा। एकदमै मेरो करण फेरि मेरो दाङ, मेरो आफ्नै ठाउँको मेरो भाइ हो, त्यस कारणले उसले मेरो लागि लेखेको गीत हो यो। त्यस कारणले म यो सुनाउँदैछु मेरा श्रोता दर्शकहरूलाई अवश्य पनि एकदम मनपर्छ होला। भन्ने त धेरै आए तिमी क्युटी छौ रे, भन्ने त धेरै आए तिमी क्युटी छौ रे, महादेवलाई फकाई फकाई, महादेवलाई फकाई फकाई पोइ माग्ने हौ रे, बालै भएन मलाई बालै भएन, चालै भएन मलाई चालै भएन, I love you कसले भन्यो बालै भएन, I love you कसले भन्यो चालै भएन, मै मोरी नक्कलीलाई बालै भएन, मै मोरी नक्कलीलाई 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 बालै भएन।
धेरै धन्यवाद, धेरै धन्यवाद।
Thank you.
यहाँसम्म आइदिनु भयो त्यसको लागि नि धन्यवाद। र तपाईँको माग, तपाईँको त्यो चाहना चाहिँ महादेव भगवान्ले पुरा गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। अर्को वर्ष जुन तपाईँले अब कोहीको श्रीमान सम्बन्धी गीत गाउनु नपरोस् भन्ने इच्छा व्यक्त गर्नुभएछ गीतबाट, त्यो चाहना पनि तपाईँको पुरा होस्। यहाँसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद।
तपाईँलाई धेरै धेरै धन्यवाद छ प्रश्नमा मलाई बोलाएर आज मेरा गीत सङ्गीतका बारेमा समसामयिक विषयमा यसरी मेरा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको अगाडि विश्वभरि हामीलाई हेरिरहनुहुन्छ, उहाँहरूका अगाडि यसरी राख्ने मौका दिनुभएकोमा तपाईँलाई न्युज 24 को होल टिम परिवारलाई हार्दिक धन्यवाद छ। अब तिज आउँदैछ चाँडै, अनि कोमल ओलीको झकास गीत आउँदैछ, नाच्नको लागि दिदीबहिनी तयार हुनुहोला र
बिदा दिनुहोस् न।
बिदा दिनुहोस्। नमस्ते।
गायिका कोमल ओलीजीसँगको यिनै रमाइलो कुराकानीसँगै आजको कार्यक्रमको निर्धारित समय सकिन लागिसकेको छ र आजलाई बिदा दिनुहोस्। नमस्कार।